भनिन्छ जीवनमा सबैभन्दा ठुलो भनेकै समय हो। यही समयले कहिले साथमाथि साथ दिइरहेको हुन्छ भने त कहिले नराम्रोसँग साथ छोड्छ अथवा नराम्रोसँग वज्रपात हान्ने गर्छ। हो, समयले यस्तै वज्रपात हान्यो दैलेख जिल्लाका एक युवा रमेश खत्रीलाई पनि। 2072 साल वैशाख 12 गते उनै रमेश खत्रीको लागि कालो दिन बनेर आयो। काठमाडौँको एक होटेलमा बसेर कुकको काम गर्थे रमेश खत्री। शनिबारको दिन खाना खाँदै थिए। खाना खाने क्रममा एकाएक भूकम्प गयो। आफ्नो ज्यान जोगाउनको लागि भाग्ने प्रयास त गरे, तर उनको उक्त प्रयास असफल भयो। जनतन ज्यान त जोगाए, तर विडम्बना जीवनभर अपाङ्ग भएर जीवन बिताउनु पर्यो। भाग्दा भाग्दै घर भत्कियो। घर भत्किँदा उनको दुवै खुट्टा भाँचियो। दुवै खुट्टा नचल्ने 26 वर्षीय रमेश खत्री साबिक जस्तो सक्रिय जीवन बिताइरहेका छन्। दुवै खुट्टा नचले पनि 26 वर्षीय रमेश खत्री साबिक जस्तो सक्रिय जीवन बिताइरहेका छन्। अहिले जोरपाटी बस्ने खत्री खेलमा उत्तिकै जुझारु पनि रहेका छन्। उनी रमेश पशुपति कोटिहोम महायज्ञमा आएर व्हिल चेयरबाटै आकर्षक नृत्य पनि प्रस्तुत गर्दा महायज्ञमा सहभागी भएका लाखौं भक्तजनहरू भावुक बनेका थिए। महायज्ञमा सहभागी भएका खत्री भन्छन्, सुरुवाती दिनदेखि निरन्तर कोटिहोम महायज्ञको बारेमा सुनिरहेको थिएँ। दर्शन गर्ने अत्यधिक मन थियो। त्यहाँ पुगेर आफ्नो सक्ने सेवा गर्ने मन पनि थियो। सङ्कल्पकर्ता बालयोगेश्वर महाराजलाई भने उहाँले हुन्छ आउनुहोस् भन्नुभयो। आए, स्वर्गीय आनन्द पाएको छु, झन उत्प्रेरणा पनि प्राप्त गरेको छु। खेलतर्फ स्विमिङमा उनी खत्री एसियन गेमतर्फको पारा ओलम्पिकको तयारीमा रहेका छन्। त्यस्तै बास्केटबलमा पनि उनी टिभी आर्मी क्लबमा पनि आबद्ध रहेका छन्।